समय सन्दर्भ brought you by Hulas Jastapata.
हुलास ग्याल्भलुङ तिन गुणा बढी ठिक छ।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेकपा एमाले पार्टी विभाजित भइसकेपछि एमाले तेस्रो मुख्यमन्त्री पद गुमाएको छ। पछिल्लो पटक बागमती प्रदेशको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आफू अल्पमतमा परेपछि विश्वासको मत नलिएर पदबाट राजीनामा दिनुभयो र यसपछि अब पालो आउँदैछ प्रदेश एकमा। एकमा पनि नेकपा एमाले सत्तारूढ दल अहिले अल्पमतमा छ र यी दुवै प्रदेशमा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी पार्टीले मुख्यमन्त्री पद पाउँदैछ। अब नेकपा एमाले पार्टी विभाजित भइसकेपछि सङ्गठन विस्तारमा लागेको छ नेकपा एकीकृत समाजवादी पार्टी। कार्यकर्ताको नेताहरूको कार्यविभाजनको टुङ्गो लागिसकेको छ। निर्वाचन आयोगबाट पनि चुनाव चिन्ह र झन्डा पाइसकेको छ। यसपछि अब नेकपा एकीकृत समाजवादी पार्टी कसरी अगाडि बढ्छ, उसका चुनौतीहरू के के छन्, ती चुनौती सामना गर्ने हैसियत उसँग के छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका मोर्चा इन्चार्ज तथा अर्थ योजना विभागको प्रमुख डाक्टर विजय कुमार पौडेल। आउनु, उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार। ठिकै छ।
सबैभन्दा पहिले त अहिले निकै चर्चाको विषय छ सर्वोच्च अदालत, त्यहाँ चाहिँ प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै न्याय क्षेत्रका सबै व्यक्तिहरू एकातिर छन्, प्रधान न्यायाधीश एकातिर हुनुहुन्छ। सबैले उहाँको राजीनामा माग्दै मार्ग प्रशस्त गर्न पर्यो भनेर भन्नुभएको छ। यो विषयमा राजनीतिक दलहरू अहिलेसम्म चुपचाप छन्। यो तपाईँहरूको रहस्यमय मौनता किन?
रहस्यमय मौनता होइन, हामीले चाहिँ मूलत अब हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अथवा पहिला हामी एमाले छँदाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी सबै यो अहिले मूलधारमा रहेका राजनीतिक दलहरूले आफ्नो चाहिँ घोषणापत्रमा, कार्यक्रममा शक्ति पृथककरणको सिद्धान्तलाई अङ्गीकार गरेका छन् र अदालत चाहिँ स्वतन्त्र इन्टिटी हो, राज्यको चाहिँ एउटा स्वतन्त्र राज्य त हो, राज्यकै अङ्ग हो, तर यो चाहिँ स्वायत्त स्वतन्त्र संस्था हो, यो छुट्टै चाहिँ मतलब अङ्ग हो, त्यसमा हस्तक्षेप गर्न हुँदैन भन्ने मान्यताका कारणले हामी नबोलेको हो।
थाहा त पाउनु भएको छ नि के भइरहेछ भन्ने कुरा चाहिँ।
नै थाहा पाइएको छ, किन थाहा पाइएको छैन? र यसमा चाहिँ यसमा जे जति विवाद भएको छ त्यसलाई मैले कसरी हेरिरहेको छु भने निश्चय नै अदालत चाहिँ अब न्यायाधीशहरूले नै बोलिसकेपछि यो चाहिँ सेटिङमा मुद्दा तय हुने, अनि त्यसपछि चाहिँ भ्रष्टाचार हुन्छ भनेर हुने, त्यही न्यायालयबाटै आएका वकिलहरूबाटै, न्यायाधीशहरूबाटै आएका, पूर्व न्यायाधीशहरूबाटै आएका कुराहरू हुन्। त अब यसलाई चाहिँ अहिले व्यक्तिगत तहमा विवाद भएको भएर हामी चाहिँ बोलेका छैनौँ।
अब त संस्थागत भइसक्यो,
तर मैले यसलाई कसरी लिएको छु भने म तपाईँको उत्तर दिँदैछु कि डेमोक्रेसीले सबै कुरा ठेगान लगाउँछ। कसैले पनि आफूलाई डेमोक्रेसीभन्दा माथि ठान्छ भने, आफ्नो जुन अदालतको मर्यादा हो त्योभन्दा बाहिर जान्छ भने, अथवा राजनीतिक दलहरू पनि केही सङ्कटमा परेर, समस्यामा परेर केही चाहिँ उचित अनुचित सम्झौता गर्छन् भित्री बाहिर रूपमा भने जस्तो हल्ला छ, यी सबै कुरा डेमोक्रेसीले ठेगान लगाउँछ र मान्छेलाई आफ्नो साइजमा फर्काउँछ।
अनि त्यो सबै डेमोक्रेसीले गर्छ, दलहरूले केही गर्नु पर्दैन।
होइन, डेमोक्रेसी भनेकै दलहरू हुन् र दलहरूले अदालतको मामलामा प्रत्यक्ष रूपमा नबोल्ने भएको हुँदाखेरि नबोलेको, किनभने यो अब संवैधानिक परिषदमा, न्याय परिषदको तहमा यो विवाद आयो र यसले समाधान गर्ने कानुनी के प्रावधान छ भने त्यतिखेर आफ्नो प्रतिनिधि मार्फत, त्यो पनि सिँगे दल बोल्ने होइन, त्यो चाहिँ नि प्रधानमन्त्री, दलहरूको प्रतिनिधि अहिले प्रधानमन्त्री हो, यो चाहिँ उहाँ मार्फत बोल्ने हो। होइन भने
संसदको सबैभन्दा ठुलो दल, संसदको प्रतिपक्षी दल त बोलिसक्यो त।
नै संसदको प्रतिपक्ष दल एकपक्षीय ढङ्गले बोलेको छ, उसले पनि छानबिन होस्, छलफल होस्, निर्क्यौल होस् भनेर उसले एउटा व्यक्तिको पक्ष लिएर बोलेको छ र मुद्दाको फैसलालाई जोडेको छ। यहाँ चाहिँ नि प्रधान न्यायाधीशले सत्तामा भागबन्डा गर्नुभयो, त्यसो भएर चाहिँ नि अनि र दुईवटा कुरा चाहिँ उठेको देख्छु म न्यायाधीशहरूको कुरामा। प्रधान न्यायाधीशले सत्तामा भाग बन्न खोज्नुभयो अनि मुद्दालाई चाहिँ नि लटरी सिस्टममा अथवा चिट्ठा प्रणालीमा लान मान्नु भएन र चाहिँ आफैले पेशी तोक्नुभयो। संसारमा जहाँ पनि अटोमेसन हुन्छ त्यो गर्दाखेरि कुन मुद्दा कसकहाँ पर्छ भने थाहा हुँदैन। त्यहाँ पनि युरोपियन अमेरिकन मुलुकहरू विकसित मुलुकमा चाहिँ अटोमेसन छ। त अटोमेसनमा पनि अब यो पुँजीवादी व्यवस्थामा घपला हुने सम्भावना रहन्छ, तर त्यो धेरै न्यून हुन्छ। जस्तो तपाईँ र म दुईटै न्यायाधीश छौँ भने कसको भागमा चाहिँ नि यो मुद्दा पर्छ भन्ने ठेगान नभएपछि सरकारवालाले धेरै चाहिँ नि जोडघटाउ गर्न भ्याउँदैन भन्ने चाहिँ मान्यता हो। त्यो गर्नुपर्नेमा लटरी सिस्टममा पनि नगरेर आफै गर्नुभयो भन्ने चाहिँ र त्यसमा चाहिँ चलखेल बढी भयो भन्ने उहाँहरूको गुनासो पत्रपत्रिकामा थाहा पाइएको छ। त त्यो चाहिँ अदालतले नै हल गर्छ, किनभने धेरै आरोप लाग्दाखेरि पनि नेपालको अदालत चाहिँ नि बलियो छ। र अब जुन प्रतिपक्षले उठाएको कुरा छ त्यो चाहिँ तपाईँको प्रतिगमन भएन र प्रतिगमन भइदिए हुन्थ्यो र अझ उहाँहरूले त प्रधान न्यायाधीशलाई नै विवादमा पार्नु नै भयो। र भनाइबाट के देखिन्छ भने ठ्याक्कै कुरो जोड्नु, पोलिटिक्समा त एनालिसिस हुन्छ नि, राजनीतिमा त मतलब चाहिँ नि एकरो रूपमा प्रधान न्याय कि हामी जस्तो तटस्थ बस्नु पऱ्यो, त्यो अदालतले फैसला गर्छ भनिदिएका छौँ हामीले, होइन। अब एकरो चाहिँ प्रधान न्यायाधीशको चाहिँ समर्थन गर्ने र अनि त्यसपछि यो परमादेश चाहिँ गलत थियो भनेपछि सुरुमा चाहिँ नि प्रधान न्यायाधीशले सेटिङ गरेको चाहिँ नि यो सुनवाई समिति जुन थियो न्यायाधीश महोदयहरूको, त्यो भएको भए हाम्रो चाहिँ नि संसद विघटनको प्रतिगामी कदम सचिने थियो, के अरे सदर हुने थियो। र त्यो हुन चाहिँ नि प्रधान न्यायाधीशलाई चाहिँ बाँकी न्यायाधीशले बाध्य पारे। त्यसो भएर बाँकी न्यायाधीशलाई पनि चाहिँ उ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो प्रतिगमनको दिमागबाट ग्रसित भएर भनिएको भनाइ हो।
भनेपछि अब जो
मुद्दाको विषयलाई लिएर मतलब चाहिँ त आरोप गर्न पाइँदैन नि, कहीँ सेटिङ भयो, गलत भयो, घुसखोरी भयो अथवा अन्याय भयो भन्ने हो भने चाहिँ भन्न पाइन्छ। तर चाहिँ नि विवादित पक्षमा राजनीतिक दल, त्यो पनि प्रमुख प्रतिपक्षी दल, त्यो पनि अस्ति भर्खरको सत्ताधारी दलले विवादको एउटा पक्षलाई समातेर बोल्नु त त्यो चाहिँ स्वतन्त्र न्यायपालिकामाथि केपी ओलीजीको हस्तक्षेप हो।
भनेपछि अहिले चाहिँ यो अदालतमा जे भइरहेको छ त्यो विषयमा चाहिँ सत्तारूढ दल अथवा अहिलेको गठबन्धन नबोल्ने नीति हो।
होइन, एउटा पोइन्टमा पुगेर बोल्नै पर्ने भएछ भनेदेखि बोल्ने हो, तर बोल्न हुँदैन।
कहिले आउँछ त्यो पोइन्ट चाहिँ?
होइन, त्यो पोइन्ट भनेको मतलब चाहिँ आउँदैन भन्ने लाग्छ, समाधानै नहुने, अदालतै सङ्कटमा पर्ने स्थिति बन्छ भन्ने मलाई लाग्दैन। विगतमा पनि हाम्रो चाहिँ वरिष्ठ वकिलहरूले विगतमा 4-5 वर्ष अगाडि, मलाई मिति याद भएन, विगतमा चाहिँ हाम्रो वरिष्ठ वकिलहरूले इजलास बहिष्कार गर्नुभएको र पछि त्यतिखेरको चाहिँ प्रधान न्यायाधीशले चियापानमा बोलाउनु भयो,
गोपाल पराजुली हुनुहुन्थ्यो होला सम्भवतः।
मैले नाम चाहिँ नलिन खोजेको, र अनि चियापानमा बोलाउनु भयो। त्यसपछि चाहिँ नि ल मैले के सुधार्न पर्छ भन्नुभयो, त्यसपछि वचनबद्धता व्यक्त भयो र अनि त्यसपछि त्यो चाहिँ समाधान भयो। त मलाई पनि अहिले के लाग्छ भने एक दुई दिनमा यो समाधान हुन्छ र नेपालमा मतलब चाहिँ वरिष्ठ वकिलहरू लोकतन्त्रको पक्षमा, स्वतन्त्र न्यायपालिकाको पक्षमा दृढ हुनुहुन्छ, न्यायाधीशहरू पनि अधिकांश चाहिँ स्वतन्त्र न्यायपालिकाको पक्षमा, लोकतन्त्रको पक्षमा दृढ हुनुहुन्छ। र हामीले के बुझ्नुपर्छ भने स्वतन्त्र न्यायालय हो भन्दैमा लोकतान्त्रिक मूल्य मान्यता र जनताको आरोप र टिप्पणीबाट राजनीतिक दलहरू उम्किन नपाए जस्तै अदालत पनि उम्किन त पाउँदैन, किनभने लोकतन्त्र छ।
भनेपछि यहाँ अहिले उठेका मुद्दाहरू जो आरोप लागेको छ प्रधान न्यायाधीशमाथि, ती आरोप सही गलत के हुन् भन्ने बारेमा तपाईँहरूलाई जस्तो भए पनि अहिले नबोल्ने भन्ने छ, अहिले बोल्नुहुन्न, त्यो सबै
अहिले बोल्दैन, हामी बोल्न हुँदैन। किन बोल्न हुँदैन भने नै जानकारीको नै जानकारी हुँदैमा मलाई एउटा जानकारी होला, तपाईँलाई अर्को जानकारी होला, कि त कुनै निश्चित विधिबाट त्यसलाई समाधान गर्नु पर्यो।
जानकारी त हुनुहुन्छ, जानकार हुनुहुन्छ, जानकार भइसकेपछि
विधि भनेको अहिले मतलब चाहिँ वरिष्ठ वकिल साहबहरू र सिङ्गो बार एकाध केही व्यक्तिले टिप्पणी गरेको सुने मैले, होइन भने समग्र बारको चाहिँ सल्लाहकार महोदयहरू र मतलब त्यहाँ कुनै राजनीतिक पार्टी एमाले, काङ्ग्रेस, माओवादी भनेर होइन कि सबै एकजुट। अहिले तपाईँलाई म बताउँ, त्यो वरिष्ठ न्यायाधीश के वकिल साहबहरू नेकपा एमालेमै रहेकाले पनि विरोध गर्नुभएको छ। त्यसो भएर केपी ओलीजीको विरोधको त कुनै तुक छैन, होइन? त्यसो हुँदाखेरि सबै एकजुट भएर गरेका छन् भने तिनै वरिष्ठ वकिलहरूबाट भोलि न्यायाधीश पनि हुन्छन्। अनि वरिष्ठ न्यायाधीशहरू एकजुट हुनुभएको छ, प्रधान न्यायाधीश चाहिँ मात्रै एक्लै एकातिर भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँभित्रको अदालतमा पनि त मुद्दा फैसला गर्दाखेरि हजुरलाई थाहै छ नि, मुद्दै फैसला गर्दाखेरि पनि डेमोक्रेसीबाट गरिन्छ।
त्यहाँ त अब वकिल
जस्तो हामी यदि 5वटा न्यायाधीश छौँ भने उदाहरणको लागि सपोज कल्पना गरौँ, तपाईँ हामी लगायत 5वटा न्यायाधीश छौँ, 2जना एकातिर 3जना एकातिर भयो भने बहुमतको आधारमा फैसला हुन्छ नि त। त्यसो हुँदाखेरि त्यहाँभित्रको डेमोक्रेसीले ठिक गर्छ, त्यसो भए हामी बोल्नु पर्दैन।
होइन, अब वकिलहरू मात्र होइन, त्यहाँ त अब राजनीतिक भागभन्डा हुने गरेको इतिहास हामीसँग छँदैछ। त्यहाँ न्यायाधीशहरू पनि भागभन्डाका आधारमा नियुक्त हुनुभएको हो। अब भागभन्डाका आधारमा गर्दा कोही काङ्ग्रेस होला, कोही माओवादी, कोही एमाले होला, न्यायाधीशहरूको पनि त्यो कुरा त भइहाल्यो। अब स्वतन्त्र निष्पक्ष न्यायिक इकाइ हुँदाहुँदै पनि छुट्टै अङ्ग भयो, संवैधानिक अङ्ग, त्यो संसदसँग पनि जोडिएको छ। त्यसलाई अङ्कुश लगाउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि त।
छ छ छ छ नै संसदमा आउनुपर्ने केसमा हामी बोल्ने हो।
कतिपयले चाहिँ अब उहाँहरूमाथि राजीनामा दिनुहुन्न भने
अहिले यो कुरा चाहिँ संसदमै आउनुपर्ने छ भन्ने मलाई लाग्दैन। संसदमा आइपुग्दाखेरि त बोल्नै पर्छ नि, त्यहाँ बहस हुन्छ, मतलब चाहिँ पक्ष विपक्ष हुन्छ, कुरा राखिन्छ। त संसदमा साथीहरूले कुरा राख्नु होला, त संसदमा आउनुपर्ने तहमा यो पुगेको देख्दिनँ मैले।
तपाईँहरूले अब जस्तो समग्र न्यायिक क्षेत्रका व्यक्तिहरूले उहाँको राजीनामा माग्दै गर्दा दलहरूको बिचमा यो विषयमा छलफल भएको छ कि छैन, अथवा उहाँले राजीनामा दिनुपर्छ भन्ने हो कि होइन?
भएको छैन, छैन, त्यो भएको छैन। मैले अघि नै भने नि त्यो
त्यसो भए तपाईँ व्यक्तिगत विचार होला अथवा तपाईँको पार्टीको तर्फबाट भन्दाखेरि उहाँमाथि लागेका आरोपको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। अहिले चाहिँ मैले भने नि त, कसैमाथि लागेको आरोप अदालत जस्तो सम्मानित संस्थाको मान्छेको बारेमा कुनै एउटा निश्चित छानबिनको प्रक्रिया भए बाहेक अहिले नै यो ठिक र यो गलत भनेर हामीले भन्न मिल्दैन नि। किन हामीले भन्ने?
तपाईँहरूले यही नभन्दाखेरि चाहिँ तपाईँहरूमाथि रहस्यमय मौनता भन्छन् क्या धेरै जसोले।
नै छैन छैन, त्यो गलत कुरा हो। मतलब चाहिँ तपाईँको कुनै पनि कुरा बोल्ने भन्ने ठाउँ हुन्छ, बेला हुन्छ। अहिले न्यायाधीशहरू आफै बहसमा हुनुहुन्छ, वकिल साहबहरू आफै बहसमा हुनुहुन्छ, आरोप आएको कुराहरू छन्, तर व्यक्तिगत रूपमा कोही फँस्या छ कि छैन भन्ने कुरा चाहिँ त एउटा विधिबाट समाधान गर्नु पर्यो नि।
तपाईँ पार्टीगत हिसाब
हल्ला आएका छन्, मतलब चाहिँ तपाईँको न्यायाधीशले चाहिँ नि सत्तामा भागभन्डा खोजे, नियुक्तिहरूमा भागभन्डा खोजे भन्ने आरोपहरू आएका छन्, तर त्यो कुरा त्यहाँ बहस चलिराखेको र छलफलको टुङ्गो नलागेको बेलामा भन्न उचित भएन भन्ने कुरा मात्रै हो।
यसले त अब न्याय पाउने आम नागरिकको अधिकार त घुम्यो नि त, किनभने अब बेन्च बहिष्कार भएको भएछ, लगातार 3 दिन बेन्च बहिष्कार भयो, यति मुद्दाहरूको थाँती छ,
किन घुम्छ? घुम्दैन नै। अब वर्ष यस्तो छ, वर्षौँ चाहिँ नि मुद्दा चाहिँ तपाईँको चाहिँ फैसला हो, ठिक हो, तर के छ भने हामी लोकतन्त्रलाई अझै लोकतान्त्रिक बनाउने डेमोक्रेटाइजेसन अफ the डेमोक्रेसीको प्रोसेसमा छौँ। त्यो प्रोसेसबाट कोही पनि अछुतो रहँदैन। त्यस क्रममा जस्तो विगत त्यस्तो भन्ने हो भने त विगतमा हामीले यो गणतान्त्रिक आन्दोलनमा 19 दिने बन्द राख्यौँ, त्यसमा कतिले दुःख पाए होलान्। त त्यो एउटा रूपान्तरणको प्रक्रियामा हुने बहसमा मान्छेलाई दुःख हुनसक्छ, केही समस्या पर्न सक्छ, तर त्यो चाहिँ एक दुई दिनभित्रैमा चाहिँ यो अदालतले एउटा कोर्स लिन्छ। त्यसो भएर यसमा धेरै चिन्ता गर्नुपर्ने विषय मैले देख्दिनँ।
अलिकति बदलाको भाव जोडिएको छ भन्ने अथवा अलिकति स्वार्थ जोडिएको छ भन्ने कुराहरू पनि जोडिए।
त्यो देखियो नै बदलाको भाव त देखियो, किनभने तपाईँको अदालतले गरेको फैसला चित्त नबुझेर त्यो मतलब चाहिँ अरू कुरा त्यहाँ भ्रष्टाचारका कुरा उठेका छन्, त्यहाँ सेटिङका कुरा उठेका छन्, त्यो कुरा प्रमुख प्रतिपक्षको नेता बोल्नुहुन्न, परमादेशको चाहिँ आदेश दिने पाँचै न्यायाधीश खारेज हुनुपर्छ भन्नुहुन्छ, तर फेरि प्रधान न्यायाधीशलाई जोगाउनुहुन्छ। त्यो हुँदाखेरि स्वार्थहरू त कहीँ न कहीं जोडिएका छन्।
अब यहीँनिर त स्वार्थकै कुरा गर्दा
राजनीतिक अब यसलाई हामी टुङ्ग्यौँ, एउटै कुरामा कति छलफल गर्नु। राजनीतिक
होइन, अब चर्चाको विषय हो, तपाईँहरूसँग पनि स्वार्थ जोडिएका छन् भनेर बाहिर भनिन्छ।
छैन छैन छैन
किनभने जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश मात्र होइन, यो संसद पुनर्स्थापनाको फैसला गर्ने 5जना न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। तपाईँहरू चाहिँ नबोल्नुको कारण चाहिँ उहाँले त तपाईँहरूको पक्षमा फैसला गरिदिनु भएको थियो अथवा संसद पुनर्स्थापना गरिदिनु भएको थियो, त्यही भएर तपाईँहरूले पनि त्यो गुण तिर्नुपर्ने होला।
होइन होइन, त्यस्तो भन्ने हो भनेदेखि त नै हामी चाहिँ कतिपय कुरा चित्त नबुझे पनि अदालतको मर्यादाप्रति दृढ छौँ।
गुण तिर्नु भएपछि तपाईँहरू बोल्न सक्नुहुन्न, बोल्नुहुन्न।
केपी ओली र उहाँको टिम जुन चाहिँ नि यो निर्वाचित तानाशाह बन्ने व्यक्ति र टिम थियो, त्यो चाहिँ अदालतलाई ध्वस्त पार्ने टिम हो। यदि पूर्वाग्रह नै राखेको भए त जुन हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यो विभाजित गर्ने फैसला हामीलाई चित्त बुझेको थिएन। त्यो अदालतले क्षेत्राधिकारबारे गरेको थियो। हामीले चाहिँ प्रतिशोध लिने हो भनेदेखि त ती न्यायाधीशको बारेमा नि कुरा गर्थ्यौँ, हामीले गरेनौँ भने त ठिक छ। एउटा उहाँहरूले चाहिँ नि यो राजनीतिक दल फुटाल्ने त खन्सारो नभएकै फैसला गरिदिनु भयो, तर पनि हामीले त्यसलाई मान्यौँ र एउटा थोरै लुपहोल पनि दिनुभएको थियो, चित्त बुझेन भने 15 दिनभित्र चाहिँ सच्याउन आउन त पनि भन्नुभएको थियो। अब त्यसमा हाम्रो मूल नेतृत्व चाहिँ केपी ओलीजी नै सच्याउन तयार नभएर विभाजनमा गएपछि विभाजन भयो। हामीले उहाँको विरुद्ध बोलेनौँ नि। हामीलाई चित्त नबुझे बहुत धेरै फैसला भएको छन्, बहुतै धेरै, तर हामी बोलेका छैनौँ। त्यसो भएर स्वतन्त्र न्यायपालिकाको चाहिँ सुधारका लागि गुनासो गर्न सकिन्छ, यो फैसला चित्त बुझेन भन्न सकिन्छ, अथवा अरू कानुन बनाएर चाहिँ विधिसम्मत तरिकाले त्यसलाई करेक्सन गर्न सकिन्छ, गोष्ठीहरू गरेर विचारबाट चाहिँ दबाब दिन सकिन्छ। तर फलानै न्यायाधीशलाई कारवाही गर, भन्ने गरी त्यो तहमा तपाईँको चाहिँ हामी कहिले पनि बोल्दैनौँ। हामीलाई चित्त, मैले जवाफ दिएँ, हामीलाई चित्त नबुझेका फैसला पनि त छन् नि।
यो विषयमा ठिक छ, अब
हाम्रो यत्रो एकीकृत आन्दोलन ध्वस्त पारिदिएर दुई तिहाईको चाहिँ नजिक रहेको कम्युनिस्ट पार्टी फुटालिदिएर कम्युनिस्ट सरकार ढल्ने अवस्था त न्यायाधीशहरूले बनाएका छन् नि, तर हामी त बोलेनौँ नि त।
त्यही फैसला कहिले कसैलाई मन पर्यो कसैलाई मन परेन होला होइन।
होइन, हो मन परेन, तर पनि एउटा सम्मान गरिसकेपछि, एउटा चाहिँ अथोरिटी न्यायालयलाई मानिसकेपछि उसले गरेका फैसला अमिलो मन बनाएर, पिरो मन बनाएर, मरिच चबाएर भए पनि हामीले त स्वीकार गऱ्यौँ नि त।
ठिक छ, यो विषयमा
हामी एमालेमा फर्क्यौँ, अनि त्यसपछि एमाले एकताबद्ध बनाउने प्रयास गऱ्यौँ, ओलीजीले हामीलाई लखेटिदिनु भयो, अनि हामी चाहिँ विद्रोह गऱ्यौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ त्यो नाम नलिउँ, सम्मानित न्यायाधीशहरूले चाहिँ यो हाम्रो दल राजनीतिक दल फुटालेर वामपन्थी जुन सरकार थियो त्यसलाई सडकमा पुग्ने स्थिति बनाइदिनु भयो, हामीले भनेका छैनौँ नि।
यो विषयबाट स्किप हुनुभन्दा अगाडि फेरि पनि तपाईँलाई मैले सोधेको, तपाईँहरूले गुण तिर्नु थियो, तपाईँको पक्षमा फैसला गरिदिनु भएको थियो, त्यही भएर बोल्नु भएको छैन, किनभने अहिले सबैले तपाईँहरूमाथि आरोप लगाइरहेछन्
होइन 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 त्यस्तो भनेदेखि त गुण तिर्ने कुरा गर्ने भने त प्रतिशोधको कुरा पनि किन तपाईँ के भन्न सक्नुहुन्छ प्रतिनिधि सभा विघटन ठिक थियो भन्न सक्नुहुन्छ त? अनि गुणको कुरै आएन नि। त्यत्रो संविधानमा हुँदै नभएको चाहिँ विघटन गरेको छ, अनि त्यसपछि त्यसलाई चाहिँ अदालतले खारेज गरेको छ त्यो विघटनको प्रस्तावलाई भनेपछि गुण तिर्ने विषय नै होइन नि यो त। संविधानमा नभएको कुरा सिफारिस गरेको छ अनि अदालतले त्यसलाई करेक्सन गरेको छ त कहाँ गुण तिर्ने कुरा आउँछ? त्यो बेकारको कुरा।
भनेको यो विषयमा तत्काल अझै बोल्नुहुन्न तपाईँहरू।
अलि बोलिँदैन।
ठिक छ, बोल्ने दिन के बोल्नुहुन्न रहेछ हेरौँला।
हजुर
अब एमालेबाट फुटेर नयाँ पार्टी बनाउनु भयो, वैधानिक मान्यता पनि सबैतिरबाट पाउनु भएको छ। तपाईँको पहिलेको पार्टीको अध्यक्षले भन्नुहुन्छ तपाईँहरू कतै पनि एक सिट पनि जित्नुहुन्न, तर अब तपाईँहरूले चुनावमा नजिते पनि मुख्यमन्त्री त पाइरहनु भएको छ, फेरि लटरी परे हो,
होइन नि, हाम्रो सही कार्यनीतिको हिसाबले हामी सफल हुँदै गएका छौँ। जहाँसम्म हामीले हिजो चाहिँ हाम्रो निर्वाचन चिन्ह कलम पनि हामीले प्राप्त गऱ्यौँ र यो चुनावमा यो यसलाई विभाजन नभनेर हामीले यसलाई पुनर्गठन र पुनर्जागरण भनेका छौँ।
तर विभाजन भन्न उहाँहरू पनि तयार हुनुहुन्न। अब चुइटिएको अथवा त्यस्तै केही संज्ञा दिनुहुन्छ उहाँहरू चाहिँ।
होइन, ठिक छ त्यो भन्नु होला, तर कुरा के हो भने के कुरा सही हो र के कुरा गलत हो भन्नेतिर जान आवश्यक छ। अवसरवाद, व्यक्तिवाद, अहङ्कारवाद र चाहिँ सिद्धान्तहीनताको विरुद्ध चाहिँ हामीले विद्रोह गरेका हौँ र सही लाइनले जित्छ भन्ने कुरा चाहिँ पटक पटक प्रमाणित भएको छ र त्यो त चुनावले फैसला गर्ने कुरा हो। जहाँसम्म चाहिँ नेपाली जनताको अगाडि एउटै मात्रै धेरै कुरा ओलीजी र उहाँको टिमलाई थचक्कै बसाल्ने एउटै बुँदा छ, धेरै बोल्नै पर्दैन चुनावमा। हामी त ओलीजीले सरकारमा छँदाखेरि सुधार्ने प्रयास गऱ्यौँ, समाजवादी कार्यक्रम लैजानुहोस् भनेर लेखेरै दियौँ, गोष्ठी गरेरै अनि यो कृषि उत्पादनको बिक्रीको ग्यारेन्टी गर्ने हो भने समाजवादको आधार बनाउन सकिन्छ भनेर तत्कालीन मन्त्री घनश्यामजीलाई राखेर गोष्ठी गरेर अनि उहाँले पनि लगेर चाहिँ प्रधानमन्त्रीलाई भनेर बजेट पार्ने प्रयास गर्नुभयो, त्यसमा बजेट हालिदिनु भएन। यी सबै कुरा चाहिँ कसरी समाजवादको जग बसाल्ने, यो अर्थमन्त्री तपाईँले चाहिँ गतिलो राख्नु भएन, समाजवाद विरोधी अर्थमन्त्री राख्नुभयो भनेर अनेक प्रयास गऱ्यौँ, सुधार्न सकिएन र हामीले विद्रोह गऱ्यौँ। अब उहाँहरू के भनेर हामी त भन्छौँ ओलीजीले चाहिँ कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न थाल्नु भएको थियो, हामीलाई जोगाउन विद्रोह गरेर आएका छौँ, हामी समाजवाद लागू गर्छौँ, हामीले जित्यौँ भने समाजवादी लागू गर्छौँ, प्रतिपक्षमा रह्यौँ भने त्यसको लागि आवाज उठाउँछौँ भनेर चाहिँ हामीले भन्छौँ। हामीसित मौका छ, अधिकार छ, नैतिक, राजनीतिक, कानुनी समेत हामीसित चाहिँ नै त्यसको चाहिँ अधिकार छ। तर ओलीजी र उहाँको टिमले के भन्छ, जनताले चाहिँ बजियाहरू तिमीहरूलाई दुई तिहाई दिएको थियो, अनि के चाहिँ माग्न आएको छौ, हाम्रो लागि के दियौ र के माग्न आएको छौ भन्दा के जवाब दिनुहुन्छ? एउटै प्रश्नले थचक्कै घग्रक्कै उठ्नै नसक्ने गरी ढाड भाँचिने गरी उहाँहरूले जनताबाट जवाफ पाउनुहुन्छ, घग्रक्कै पर्ने गरी।
त्यस्तै जवाफ तपाईँहरूले पनि पाउन सक्ने।
हाम्रो अर्घाखाँचीको भाषामा भने मैले
अब त्यत्रो दिँदा पनि दिएन, चौटिएर गयो, तपाईँहरूलाई तिमीहरूलाई भोट किन दिने भन्दा तपाईँहरूलाई पनि त थचक्कै पार्ने।
होइन नि, होइन, हामी त विद्रोह गऱ्यौँ नि, हामीले पार्दैन नि, हामीले त विद्रोह गऱ्यौँ, हामीले चाहिँ प्रमाणित छ लेखेर दियौँ, यसरी समाजवाद भने जादु उहाँले भने जस्तो गरेर रेल आउने म्याग्दी भन्ने जस्तो हुँदैन। तर चाहिँ 51 सालमा 100 रुपियाँ दिएर सुरु गरे जस्तो, 51 सालमा गाउँपालिका गाउँ विकास समितिहरूलाई 3 लाख दिएर सुरु गरे जस्तो, जो चाहिँ पछि चाहिँ नि बजेट कनिका छर्यो भन्ने रामशरणहरूले पनि हटाउन सक्नु भएन। त्यस्तो यस्तो चाहिँ वैज्ञानिक ढङ्गले यस्ता योजना लिएर जाउँ जो चाहिँ भोलि बिहान चाहिँ नि हिजोको 3 लाख आज करोडौँ भए जस्तो, हिजोको चाहिँ 100 रुपियाँ आज 4000 भए जस्तो समाजवादले आधार टेक्ने ठाउँ बनाउँछौँ भनेर हामीले त उहाँलाई चाहिँ सुझाव दिएका छौँ, लेखेका छौँ, त्यस बेलामा किताबै छापेका छौँ, बाँडेका छौँ। हामीसित त अधिकार छ कि हामीले उहाँले चाहिँ भनेको मान्नु भएन, विचारबाट बहकिनु भयो, कम्युनिस्ट पार्टीको नेता भएर राम्रो सीताको मूर्ति बोक्दै हिँड्नुभयो, कम्युनिस्ट पार्टीका नेताले चाहिँ तपाईँको चाहिँ नि भेन्टिलेटर किन्ने बेलामा पशुपतिमा चाहिँ जलारी चढाउने, त्यसमा पनि कमिसन को चाहिँ कुरा सुनिएको छ, सुन पर्याप्त छैन भन्ने कुरा सुनिएको छ, त्यस्तो काम गर्दै हिँड्नुभयो, गराउँदै हिँड्नुभयो। त्यसो भएर हामीले विद्रोह गरेका छौँ, एउटा राम्रो पार्टी बनाएका छौँ भन्छौँ नि हामीले त। तर उहाँहरूले के चाहिँ भन्नुहुन्छ, के चाहिँ भन्नुहुन्छ उहाँहरूले? कि त भन्नु पर्यो खुला खुलस्त संसद विघटन गर्नु गल्ती थियो, हिजो सरकार चलाउँदा चाहिँ ठिक गरिएन, अर्थमन्त्री चाहिँ समाजवाद विरोधी विश्व ब्याङ्कको एजेन्ट राखियो, त्यो पनि मेसो पाइएन, हामीभित्र घमण्ड जाग्यो, हाम्रै सहकर्मीलाई लखेटियो। अब भन्नुहोस् न, ओलीजीको कार्यकालमा 8 वर्ष सुरुमा चाहिँ एमाले छँदा र पछि चाहिँ एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा भएपछि 8 वर्ष कुनै जिम्मेवारी नपाउने मान्छे हो म। अहिले उता लाग्नु भएको छ घनश्यामजी पनि कुनै जिम्मेवारी नपाउने मान्छे हो। यस्ता तमाम चाहिँ क्षमता भएका नेता कार्यकर्ताहरू, हामी त मैदान फाँडेर आउने मान्छे हो नि। हिजो मण्डलहरूसित लडेर भिडेर तपाईँको चाहिँ बौद्धिक काम भने बौद्धिक काम, सडकमा भिड्ने भए सडकमा काम, गुन्डाहरूसित लड्ने भए त्यहीँ, सबै लडेर फाँडेर आएका मान्छेलाई 8 वर्षसम्म जिम्मा नदिने। म तपाईँलाई आज भनिदिन्छु, म यो जिम्मा पाइएन भनेर, ए बाबा जिम्मा त दिनुहोस् भनेर म प्रदीप गेवाली कहाँ भनिदिन्छु न, अध्यक्षलाई भन्न गइनँ कि विष्णु पौडेल कहाँ गइनँ कि विष्णु पौडेललाई भेटेर भनिनँ कि अध्यक्षलाई 10 चोटि भेटेर भनिनँ कि, एउटा मैले सिम्पल स्याम्पल सुनाएको, नमुना सुनाएको, सबै कार्यकर्ता केन्द्रमा मात्रै होइन जिल्लामा समेत थोरै गलत कुराको आलोचना गर्ने, पार्टीभित्र गुन्डागर्दी बढ्यो भनेर आलोचना गर्ने, पार्टीका मान्छे भ्रष्टाचारमा लाग्यो भनेर आलोचना गर्ने, गाउँपालिकादेखि केन्द्रसम्म भ्रष्टाचार त्यसलाई छानबिन गरौँ भन्ने, होइन केन्द्र मात्रै होइन गाउँपालिका नगरपालिकाहरू पनि भ्रष्टाचारमा डुबेका छन्, अधिकांश भ्रष्टाचारमा डुबेका छन्, होइन कि त असक्षम छन् कि भ्रष्टाचारमा डुबेका छन्।
भनेको अवसर
यिनलाई चाहिँ गोष्ठी गरौँ, छलफल गरौँ, क्लास दिउँ, यो भ्रष्टाचार गर्न हुँदैन भनेर सिकाउँ। तपाईँलाई बताउँ, एउटा चाहिँ क्लास भएन स्थानीय निकायलाई चाहिँ कसरी काम गर्ने भन्ने बारेमा उहाँको कार्यकालमा यो भ्रष्टाचारको चाहिँ नगर, यस्तो गन्ध सुनिएको छ, एउटा क्लास भएन। आफैलाई निर्वाचित गर्ने 9 महाधिवेशनले गरेको चाहिँ नीति निर्णयको बारेमा एउटा राष्ट्रिय गोष्ठी भएन, एउटा छलफल भएन, यो निर्णय यस्तो गरेको छ यसलाई कसरी लागू गर्ने हो भन्नेमा छलफल भएन। त्यसो हुँदाखेरि
अलिकति अवसर पाइन भन्ने गुनासो पनि होला होइन तपाईँको यो?
होइन, अवसर पाइन भन्ने गुनासै भएन नि। राजनीतिक नियुक्ति खोजिएको थिएन, मन्त्री हुन खोजिएको थिएन, सांसदको टिकट मागिएको थिएन, पार्टी काम त पाउनु पऱ्यो नि त। नत्र त किन केन्द्रमा बस्ने, किन त्यतिखेर म पोलिट ब्युरो सदस्य थिएँ, किन चाहिँ पोलिट ब्युरोमा राख्ने?
तपाईँले अब
पोलिट ब्युरोको बैठक केपी ओलीजीले एकचोटि पनि गराउनु भएन, एकचोटि गराउनु भएको थियो, केही पोलिटिकल क्वेसन उठे, अर्कोचोटि गर्ने भने स्थगित गरेको, त्यो स्थगित भएको अर्कोचोटि बैठक समापन भने त्यत्रो राजनीतिक संस्था पोलिट ब्युरोको बैठकै गराउनु भएन, जहाँ चाहिँ उहाँ अल्पमतमा हुनुहुन्थ्यो।
एमाले
र सुन्नुहोस्, उहाँको चाहिँ कम्युनिस्ट आन्दोलन विरोधी चेतना र त्यो सिङ्गो टिमको चेतना अहिले उहाँहरूले विधानबाट पोलिट ब्युरै हटाउनु भएको छ, किनभने त्यो आफूलाई मनपर्ने त रुखको जरा समेत खनेर सिद्ध्याउने खालको।
बैठक त अब
हिजो पोलिट ब्युरोमा उहाँ अल्पमतमा हुनुहुन्थ्यो, संजोगवश त्यस्तो भयो, एउटा मापदण्ड बनाइयो, त्यसमा चाहिँ उहाँले धेरै अवरोध गर्न सक्नु भएन। त्यो
त्यो त बैठक बसाउने क्रममा त अब नेकपा भइसके पनि सचिवालय बैठक बसाउन नसकेपछि यत्रो ठुलो विरोध भइरहेको थियो, पार्टी विभाजनसम्म पुग्यो। अब तपाईँहरूले यो कुरेर बसिरहनु भएको छ कि अब जनताले त्यही प्रश्न सोध्छन्, एउटै प्रश्नले एमाले घायल हुन्छ र लड्छ अनि हामी उठ्छौँ भन्ने हो?
होइन होइन होइन, हामी त यति धेरै मुद्दा उठाउँछौँ, अहिले हामी सङ्गठन व्यवस्थित गर्दैछौँ, यति धेरै हामी मुद्दा उठाउँछौँ, हाम्रो मतलब चाहिँ कार्यशैलीलाई यसरी हामी लिएर जान्छौँ कि आँधी आउँछ, तुफान आउँछ र देखिया छ चाहिँ जस्तो चाहिँ तपाईँ 80को दशकमा भारतको चाहिँ आसाममा युनिभर्सिटीको सोभ्यूका विद्यार्थीहरू एकैचोटि सरकारमा गए, प्रफुल्ल कुमार महन्तको चाहिँ नि नेतृत्वमा विद्यार्थी सरकार बन्यो एकैचोटि। दिल्लीमा चाहिँ 6 महिनामा केजरीवालले चाहिँ नि यस्तरी एजेन्डा ल्याएर बढारे कि अब ल्याए।
त्यो अरू देशको उदाहरण नदिनुहोस्, हाम्रै देशको अलिकति उदाहरण हेरौँ न।
र हाम्रै देशमा पनि
फुटेर गएका पार्टीहरूलाई अहिलेसम्म जनताले विश्वास गरे छन् र नेकपा माले हुँदाखेरि एउटा सिट जित्न सक्यो?
नै यस्तो छ नि, फुटेर गएको पार्टीले के एजेन्डा उठायो, आफूलाई पृथक बनाएका
अनि एजेन्डा त फुटेर जानेहरूलाई त अब मूलधारको पार्टी चाहिँ अब परम्परागत भयो, काम गर्न सकेन, जनताको पक्षमा काम गर्न सकेन, हामीले भने मानेन भनेर
नै नै त्यो मालेले नै नै सुन्नुहोस् त, म तपाईँलाई एउटै घटना भनिदिन्छु। तत्कालीन नेकपा माले राइज गर्थ्यो, म त रूपन्देहीको सचिव थिएँ, मलाई डर लागेको थियो कि यसले अब बढार्छ।
महाकाली जस्तो एजेन्डा थियो त्यति बेला।
नै नै त्यसमा अडिएन नि, त्यसमा अडिएको भए यसले बढार्थ्यो, राष्ट्रवादले चाहिँ धेरैलाई ठ्यान लगाइदिन्छ।
अब तपाईँहरू नै कहाँ को कहाँ अडिनु होला र फेरि?
तर उहाँ नै होइन होइन होइन, हामी अडिन्छौँ, अडिएनौँ भने त बढारिन्छौँ, त्यो त ठिक हो।
त्यसो भए त प्रश्न त त्यहाँ पनि गर्न सकियो।
यदि हामी नयाँ एजेन्डा साथ गएनौँ, हामीमा पनि जुन बाँकी रहेका चाहिँ व्यक्तिवाद अथवा चाहिँ नि कुरा लगाउने प्रवृत्ति अथवा गुटबन्दीको अवशेष हामीले हटाएनौँ भने हामी पनि बढारिन्छौँ।
तपाईँहरूसँग अब परम्परागत राजनीतिक दलभन्दा त्यस्तो चमत्कारिक परिणाम ल्याउन सक्ने गरी के छन् एजेन्डा, के बोल्नुहुन्छ?
नै यस्तो छ, हामीले पहिलो कुरो त देशको अर्थ राजनीतिक व्याख्या गर्छौँ, समाजवाद निर्माण गर्ने गफ होइन यसरी गर्छौँ भन्ने कुरा प्रमाणित ढङ्गले लिएर जान्छौँ। हामी निर्वाचन प्रणाली जुन खर्चिलो छ त्यसलाई सुधार्ने प्रयास गर्छौँ र मतलब चाहिँ राज्य सत्ताबाट सुधारिएन भने हामी आफूले चाहिँ त्यसलाई फलो गर्छौँ। हामीले हरेक कमिटीमा युवाहरूलाई व्यापक ढङ्गले समेट्ने भनेका छौँ र हामीले चाहिँ आउने 15 वर्षभित्रमा टोटल 50 वर्ष मुनिका युवाहरूको पार्टी बनाएर हामी रिटायर हुन्छौँ, होइन, त्यो भनेका छौँ।
त्यो चुनावी नारा त अहिलेसम्म कसका नराम्रा छन् र भने छन् र कसैको नारा
त्यस्तो होइन त्यो। अब त्यो त तपाईँलाई चाहिँ मित्र के भनौँ भने जसले त्यसलाई लागू गरेन त्यो आउट हुन्छ।
होइन। फेरि अर्को कुरा के भयो भने राजनीतिक दलमा जो पटक पटक सरकारमा पनि पार्टीमा पनि टेस्टेड व्यक्तिको नेतृत्वमा नयाँ पार्टी बनाएर जाँदाखेरि विश्वास गर्न अलिक गाह्रै हुन्छ कि गरिरहन् कि त्यसरी अहिलेसम्मको इतिहासले पनि त्यो देखाउँछ कि भन्ने लागेको मलाई चाहिँ।
होइन, तपाईँले फुटेको कुरा गर्नुभयो। माओवादी पनि त नेपाली कम्युनिस्ट आन्दोलनमा फुटेरै गएको थियो, चुनाव चिन्ह नयाँ थियो, एकदम एकदम अप्ठ्यारो चाहिँ नि हो।
उसले त विद्रोह गर्यो नि त, त्यत्रो समय माओवादीले जस्तो विद्रोह गर्न तपाईँहरू सक्नु होला र?
नै माओवादीको विद्रोहले त बरु जनतामा चाहिँ केही एजेन्डा स्थापित गर्यो, तर यो हत्या हिंसाले गर्दा चाहिँ ठुलो पङ्क्ति असन्तुष्ट पनि भएको थियो। हामीले त शान्तिपूर्ण तरिकाले यस्तो चाहिँ मतलब चाहिँ पुनर्जागरण र पुनर्गठनको लहर लिएर आउँछौँ कि मतलब त्यहाँ त एमाले भन्ने त नाम निशान पनि रहँदैन।
ठिक छ, त्यो पनि देखाउँला, चुनाव त आउँदैछ, 1-1.5 वर्षभित्रमा चुनाव होला।
ठिक छ।
अब तपाईँहरूले
र म तपाईँलाई अनुरोध के गर्न चाहन्छु, एउटा चाहिँ राम्रो इनर्जेटिक बौद्धिक सञ्चारकर्मी मित्रको हिसाबले भने प्रश्नहरूलाई हामीले चाहिँ नि चुनावमा कति सिट ल्याउँछस् भन्ने गरी नलैजाउँ। विचार ठिक छ कि छैन, एजेन्डा ठिक छ कि छैन, उनीहरूले चाहिँ नै लेखेका कुरा पनि त हुन्छ नि।
अनि त्यसको मापन हुने त फेरि सिटबाटै हो नि त
मापन के भयो, कार्ल मार्क्सले आफ्नो पालामा कहिले चुनाव लड्नु भएन, उहाँका कुरा मानेर गएका छौँ नि। एडम स्मिथले कहिले चुनाव लड्नु भएन, तर उहाँको कुरा त चाहिँ पुँजीवादी दुनियाँले काङ्ग्रेसले मान्छ नि। त्यसो हुँदाखेरि
होइन। मैले त्यसमा क्रस गर्न खोजेको के मात्र भने अथवा हामीले एमालेबाट फुटेको मालेकै कुरा गऱ्यौँ, अब काङ्ग्रेसबाट फुटेको कुरा होस्
मालेले चाहिँ एउटा मात्रै कुरा, वामदेवजी आफू उपप्रधानमन्त्री हुँदाखेरि जुन सन्धिपत्र हस्तान्तरण गर्ने कुरा भयो नि, त्यो गर्नुपर्ने स्थिति आयो, उहाँले नै गर्नुपर्ने भयो। त्यतिखेर म चाहिँ यसमा अडिन्छु, म रिजाइन गर्छु, म उपप्रधानमन्त्री मन्त्री बरु खान्न, तर महाकाली सन्धि चाहिँ पत्र आदान प्रदान गर्दिनँ भने अब त अर्कै हुन्थ्यो। के भयो भने त्यहाँ जाने, भ्रष्टाचार गर्ने होइन, अनि त्यसपछि उस्तै काम गर्ने, अनि त्यसपछि चाहिँ नि गर्न नपर्ने चाहिँ प्रहरी आइजी चेन्ज गर्ने, अनि सेटिङमा चाहिँ नि मतलब चाहिँ प्रहरी परिचालन गर्न खोज्ने, अनि जनताले कसरी मान्छन् त नि?
त्यो हुन्थ्यो होला। तर चुनाव एजेन्डा परिवर्तनको कुरा एउटा होला, त्यति बेला पनि मालेले केही सिट जितेको हुन्थ्यो भने त्यसरी एमालेमा फेरि गएर विलय हुनु पर्दैन थियो भनेको त्यो मापन गर्ने कुरा त फेरि पनि चुनावमा त सिट नै रहेछ।
हो एकदम
अब तपाईँहरूलाई अहिले मुख्यमन्त्री दिँदैछ, सिटले दिएको हो, सिट नभइकन अब तपाईँहरूको विचार मात्र राम्रो छ भनेर
हो त, ल्याउँछौँ हामी नै। तपाईँ आफै हेर्नु न, तपाईँ आफै हेर्नुहोस्, जुन अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउनु पर्यो भनेर डे वानदेखि हामी लडियो, ओलीजीले मान्नु भएन। जब चाहिँ एकदम सङ्कट पर्यो अनि अगाडि सार्नुभयो। र अवसरवादको चाहिँ तपाईँको चाहिँ नि नमुना हेर्नुहोस्, ओलीजीको त मतलब मुख पनि हेर्न, त्यो असैद्धान्तिक कुरा थियो, तर पनि उहाँ गैर कम्युनिस्ट हो, उहाँ कम्युनिस्टै होइन, मुख पनि हेर्दिनँ भन्ने अष्टलक्ष्मी त्यहाँ बस्नुभयो। त्यसो भएर यो अवसर पाएपछि जे पनि गर्न तयार हुने र फोहोर खान पनि तयार हुने जुन प्रवृत्ति देखियो, त्यसका विरुद्ध त हामी हरेक ठाउँमा सफल भएका छौँ नि। तपाईँको चाहिँ नि हामीलाई चाहिँ नि हाम्रो सिङ्गो टिमलाई लखेट्नु भएको थियो, तर हाम्रो टिमबाट चाहिँ तपाईँको दुईवटा मुख्यमन्त्री बन्दैछन्, अनि त्यसपछि चाहिँ लुम्बिनी प्रदेशमा एकजना भए पनि मन्त्री बन्नुभएको छ, अनि अरू प्रदेशमा पनि मन्त्री बनेका छन्, राम्रो काम गर्दैछन्। त्यसो हुँदाखेरि चाहिँ नि हामी त स्टेप बाई स्टेप सफल भएको छौँ त, प्रमाण त यही त हो नि।
त्यो चाहिँ अब पहिलेको सरकार ढाल्न चाहिँ तपाईँहरूको भूमिका महत्त्वपूर्ण थियो, त्यसैले अहिले त यो आशीर्वाद स्वरूप दिएको भन्दा रहेछन् कतिपयले।
त्यस्तो कसरी हुन्छ? किनभने प्रतिनिधि जसरी चाहिँ प्रदेश सभाका साथीहरू हामीसित बसेका छन्, त्यसै गरी तिनका समर्थक जनता तल छैनन् भन्ने मान्नुहुन्छ र?
अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभयो। उहाँ मुख्यमन्त्री हुन जाने बेलामा चाहिँ माधव कुमार नेपाललाई सोध्नु भएको थियो, त उहाँले पनि जानुहोस् भनेर भन्नुभयो। लास्टमा त धोका दिने काम त तपाईँहरूले पनि गर्नुभयो नि,
कहाँ हुन्छ अर्काको दलको मान्छेलाई नजानुस् भन्ने के कुरा हो र? त्यो बेकार औपचारिकतालाई सोध्नु भयो होला।
अनि त्यति बेला त तपाईँहरूसँग हुनुहुन्छ कि भन्ने आश थियो होइन?
स्वाभाविक हो, राजनीतिमा आफ्नो ठाउँमा रहन्छ कि भन्ने मान्छेलाई त चाहिँ नि सहयोग गरिन्छ नि। पोलिटिक्स त निर्मम हुन्छ हेर्नुहोस्।
त्यस्तो ढुलमुले व्यक्तिलाई किन पठाउनु भयो त अगाडि त्यसो भए?
होइन, हामीले कहाँ पठायो त, त्यो दल फुटिसकेको थियो हामीले।
होइन, माधव कुमार नेपालले त जानुहोस् भनेरै अनुमति दिएरै जानुभएको भनेर उहाँले पटक पटक भनिरहनु भएको छ।
होइन, त्यो बेकार कुरा हो, त्यो बेकार कुरा हो। अब चाहिँ अर्को दलले बनाउँछु भनेपछि चाहिँ एउटा विगतको साथीलाई, दुःख पाएको साथीलाई नजा कसले भन्छ त?
अष्टलक्ष्मी शाक्यको जुन छवि थियो, जुन उचाइ थियो, जुन आन्दोलनमा योगदान थियो, त्यसमा अलि धक्का लाग्यो।
पोलिटिकल कुरा गर्नु पऱ्यो, त्यो व्यक्तिगत कुरा।
अब
धक्का अहिले खरानी पार्नुभयो उहाँले। किनभने दुईवटा कुरा हुन्छ हेर्नुहोस् सर, के छ भने कि त हिजो मैले केपी ओली कम्युनिस्ट नै होइनन् भन्न गल्ती गरेँ भन्नु पर्यो, उहाँ चाहिँ व्यक्तिवादी अहङ्कारवादी हो, गुटवादी हो भनेर उहाँका त चाहिँ भाइरल भएका छन् नि भिडियोहरू, त्यो म होइन, त्यो मैले भन्न गल्ती गरेँ भन्नु पर्यो, त्यो चाहिँ पनि नभन्ने।
खुङ्खार आलोचक हुनुहुन्छ, कम्युनिस्ट भन्न कमरेड भन्न पनि।
अनि त्यसै खुरुखुरु चाहिँ त्यही साइडमा लाग्ने र चाहिँ नि तिन थाहा छ नि त बहुमत छैन भने त उहाँलाई थाहा थिएन, अनि बहुमत हुन्न भन्दा भन्दै पनि 2 दिन भयो भने मन्त्री खाने, यो जस्तो मतलब चाहिँ निकृष्ट होइन, पतनमा जाने बाटो केही हुन्छ?
तपाईँले
आफ्नो सम्मान त आफै जोगाउन सक्नुपर्छ कि मान्छेले। अट्याक हुनसक्छ, षड्यन्त्र हुनसक्छ, त्यो छुट्टै कुरा हो। आफैले आफूले के बोलेको छु र त्यो बोलेको हुन्छ। कहिलेकाहीँ पोलिटिक्समा गल्ती पनि बोल्न सकिन्छ, गलत मूल्याङ्कन पनि हुनसक्छ, हामीले पनि गलत बोल्न सक्छौँ। त्यस्तो हो भने गल्ती थाहा भएपछि आत्मआलोचना गर्नु, मैले बोल्न गल्ती गरेँ भन्नु पऱ्यो नि, गल्ती गरेँ पनि नभन्ने, अनि त्यसपछि चाहिँ नि फोहोर चाट्न पनि तयार हुने, यस्तो हुन्छ कि
अष्टलक्ष्मी शाक्यलाई जुन कुरा राख्नुभयो निकृष्ट पतन भनेर भन्नुभयो, तपाईँहरू चाहिँ भागभन्डामा यति माहिर हुनुभयो कि उहाँले चाहिँ अब 2 महिना जति मुख्यमन्त्री हुनुभयो होला, तपाईँ अब तपाईँको पार्टीबाट राजेन्द्र पाण्डे आज मुख्यमन्त्री बन्दै हुनुहुन्छ सम्भवतः, अरू कसैको पनि दाबी परेको छैन यति बेलासम्म।
होइन? त्यस्तो पोलिटिकल कुरा हो, पोलिटिकल कुरा गरेको, व्यक्तिगत रूपमा मैले सम्मान गर्छु। पोलिटिक्समा भाग बन्न त हुन्छ नि त, नगरेर के गर्ने? त्यसो भए त सत्ता छोडेर चाहिँ जोगी भएर कमान्डो लिएर हिँड्नु पऱ्यो नि त, आफ्नो शक्ति अनुसार भाग लिएर जनताको सेवा गर्ने त हो नि।
मैले भन्न खोजेको भागभन्डा त ठिक छ, तपाईँले चाहिँ बागमती प्रदेशमा भागभन्डा गर्दै हुनुहुन्छ, बागमती प्रदेशमा भागभन्डा गर्दै हुनुहुन्छ, त्यही भागभन्डा चाहिँ अब प्रदेश नम्बर 1 मा पनि हुँदैछ।
निजी भागभन्डा गर्नु भएन।
त्यसको सट्टा चाहिँ अब 6-6 महिना कार्यकाल बाँड्नुभन्दा बागमतीमा पुरा कार्यकाल आफूले पाउने अथवा प्रदेश 1 मा चाहिँ अर्को पुरा कार्यकाल अर्को दिएको भए त त्यो कम्तीमा 1 वर्षको समयमा त राम्रो काम गर्न सक्थ्यो होला नि त,
नै पहिलो कुरा भागभन्डा भन्ने कुरो कहीँ अथेन्टिक ढङ्गले कहीँ भएकै छैन, कहीँ भएको छैन।
होइन? त्यो अथेन्टिक भनेर लिखित रूपमा
अब त्यहाँ समझदारीमा मान्छेलाई एकजुट गराउँदाखेरि केही भने भए हामीलाई थाहा छैन, नत्र सर्वदलीय बैठकमा निरन्तर म गइराखेकै छु, यो गठबन्धन गइराखेको छु, त्यहाँ कहीँ पनि त्यस्तो सहमति भएको छैन, कुनै माइन्युट भएको छैन।
गठबन्धनको बैठकमा बालुवाटारमा भएको सहमति,
अब भए रहेछ भने पनि इमान्दारी साथ के भयो त, तपाईँको चाहिँ नि केपी ओलीजी र प्रचण्डको बिचमा आधा आधा प्रधानमन्त्री चलाउने जुन समझदारी भएको थियो त्यो भए भए त हाम्रो दलै फुट्थेन।
त्यही त यता पनि त्यही नभएर फेरि अब प्रदेश सरकारै ढल्ला नि त।
हुन्छ, ढल्दैन। अब ढलेछ भने त्यतिखेर हेरौँ होला, इमान्दारिता भए ढल्दैन, बेइमानी भयो भने ढल्न सक्ला,
त्यो त तपाईँहरूबाट होला अलि बढी, किनभने पहिलोपटक मुख्यमन्त्री तपाईँहरूले पाउँदै हुनुहुन्छ, त्यसमा तपाईँहरूले छोड्नुपर्ने सहमति होला।
के होला त्यो होइन, हुँदैन। हामीबाट यदि त्यस्तो कुनै गोप्य समझदारी भएको रहेछ भने हामीबाट बेइमानी हुन्न।
फेरि
अहिलेसम्म समझदारी भएको मलाई थाहा छैन, होइन, बाहिर हल्ला त मान्छेले अनुमानमा गरेका छन्। त्यस्तो भएर रहेछ भने हामीबाट पालना हुन्छ, अलिकति समझदारी रहेछ भने पनि पालना हुन्छ, हामीबाट बेइमानी त हुँदैन।
भनेको 6 महिनापछि छोड्नुपर्ने अवस्था भएको रहेछ, सहमति त्यो भएर रहेछ भने छोड्नुहुन्छ।
छोड्नु पर्छ सहमति, त्यस्तो भएर रहेछ भने त छोड्नु भएको मलाई थाहा छैन, मैले दोहोऱ्याएर भन्छु, तर भएर रहेछ भने छोड्नु पर्छ, इमान्दारी त हुनुपर्छ नि पोलिटिक्समा त।
त्यो अहिले छोड्दिनँ भने त फेरि 1 नम्बरमा पनि मुख्यमन्त्री नपाइएला नि त।
अनि त्यही त, त्यस्तो त्यता पनि जानु परेन, रहेछ भने छोड्न सकिन्छ, के भयो
तपाईँले अब तपाईँको पार्टीमा जनलहर बढ्दैछ भनेर भन्नुभयो, तपाईँको पार्टीमै रहेका मान्छेहरू टिक्न सकिरहेका छैनन्, फर्केर पुरानै पार्टीमा गइरहेका छन्, तपाईँहरूले खाली ठाउँ भर्दै जानु परेको छ। अहिले कार्यकर्ताहरूको नेताहरूको कार्यविभाजन गर्नुभयो, पुरा पुरा गर्नुभयो,
छैन। यस बिचमा दुईजना साथीहरूले चाहिँ नि मतलब हामीलाई चाहिँ छोडे भन्ने सुनेको छु मैले।
त्यो खाली ठाउँ भरे त्यही भएर होइन र?
दुईजना, जम्मा दुईजना, हाम्रो 335 को केन्द्रीय कमिटी छ, त्यसमा दुईजना, त्यो पनि चाहिँ कसरी भएको रहेछ भने ती साथीहरूलाई त्यो सम्बन्धित प्रदेशका इन्चार्जहरूले नसोधिकन नबुझिकन राख्नु भएको रहेछ भन्ने कुरा आएको छ। त्यसो भएर चाहिँ थोरै त्यो प्राविधिक त्रुटि हो, त्यस्तो कसैले छोडेको छैन, एउटा कुरा। अर्को चाहिँ हामीले यस बिचमा सङ्गठनात्मक काम मात्रै बढी गरेका छौँ, वैचारिक काम बढी गर्न पाएको छैनौँ। जब वैचारिक कामको हामी आधी सुरु गर्छौँ त्यसपछि चाहिँ नि त मैले भने नि त्यो एमाले नामको दल त चैत वैशाखको हुरीमा सुकेका पात उडे जस्तो उड्छ,
त्यो आँधी कहिलेदेखि सुरु गर्नुहुन्छ? किनकि निर्वाचन आयोगले त स्थानीय तहको निर्वाचनको लागि मिति नै प्रस्ताव गरिसक्यो।
सुरु हुन्छ। अब सुरु हुन्छ। अब हाम्रो केन्द्रीय कमिटी तयार भयो, अब हाम्रो अपानी तयार भयो, अब त्यो कच्चा गर्न कोही आउने स्थिति पनि छैन र हामी कहाँ कुनै विवाद पनि छैन। हो, हामीले हाम्रा प्रवृत्तिहरू अझै सुधार्नुपर्छ, म स्वीकार गर्छु, र हामीले चाहिँ एउटा ठोस फाउन्डेसनमा वैचारिक धरातलमा पार्टी निर्माण गर्छौँ।
चुनावको माहौल त अब सुरु हुन लागिसक्यो। अब अहिले चाहिँ अब स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगले त मिति नै प्रस्ताव गरिसक्यो। यसमा चाहिँ अहिले भइरहेको बहस चाहिँ तिनै तहको निर्वाचन एकैचोटि गर्नु पर्यो भन्ने खालको एक खालको छ। पहिले चाहिँ स्थानीय तहको गरेर केन्द्रको चुनाव गरिएको थियो, त्यो उल्टो थियो, त्यसलाई सच्याउनुपर्छ भनेर भनिएको छ। यसमा चाहिँ के भइरहेछ बहस चाहिँ?
होइन, बहस त टुङ्गो नहुन्जेल हुने बहसका आधारमा मात्रै कुरा गर्नुहुन्न। यसमा अब मेरो व्यक्तिगत राय भन्नुहुन्छ भने, किनभने पार्टीमा पनि मैले छलफल गर्न पाएको छैन, यो एजेन्डा उठेको छैन, हाम्रो तहमा आएको छैन, अहिले यो सडकमै छ।
प्रधानमन्त्रीले बोलिदिनु भयो, त्यसपछि आयो। तर वास्तवमा भन्नुहुन्छ भने यत्रो खर्च हरेक निर्वाचनमा अरबौँ खर्च हुन्छ, त तपाईँको तिनवटा ब्यालेट बक्स राखिदियो भने त समाधान हुन्छ नि त, एकचोटि गर्दै त चाहिँ नि टन्टै साफ हुन्छ नि। किनभने पटक पटकको खर्च, सुरक्षाकर्मी चाहिँ खाना नपाएर रात बिरात खट्नुपर्ने, दलका कार्यकर्ता खट्नुपर्ने, अनि अर्को चाहिँ एउटै पोस्टर एउटै पर्चाबाट काम चल्ने। अनि अहिले चुनावमा विकृति छ, त्यो हामी सुधार्ने प्रयासमा छौँ, एकचोटि सुध्रिन्न। तर एउटा वार्ड अध्यक्षले चाहिँ लाखौँ खर्च नगरिकन वार्ड अध्यक्ष नजित्ने स्थितिमा तिनवटा चुनाव एकैचोटि गरियो भने त त्यही खर्चले सबै थोक हुन्छ नि त। खर्चको हिसाब व्यवहारिक, म त एउटा अर्थशास्त्रको विद्यार्थी हो, अर्थशास्त्रको विद्यार्थीले त के हिसाब गर्छ भने इकोनोमीमा लिकेज कति हुन्छ, कति पर्सेन्ट मान्छेले घुस खान सक्छन् होइन, त्यो पैसा कहाँ जान्छ भन्ने पनि हिसाब गरिन्छ क्या। त्यसो हुँदाखेरि चाहिँ नि पहिलो कुरो त यो चुनावमा चाहिँ खर्चिलो चुनाव छ, यो विकृति सुधार्न हामी सङ्घर्ष गर्छौँ, प्रयास गर्छौँ होइन, सरकारमा छौँ त्यसको लागि प्रयास पनि गर्छौँ। अब हामीले मात्रै भनेर नहोला, तर हामी गठबन्धनको दलहरूलाई चाहिँ कन्भिन्स गर्ने प्रयास गर्छौँ। र निर्वाचन प्रणालीमा थोरै भए पनि सुधार त हामी गर्छौँ यो खर्चिलो प्रणालीमा, तर सबै प्रणाली चाहिँ नसुध्रेला, मान्छेका मनोविज्ञान विकृत छन्। हिजो हामी 48 सालमा घरबाटै चाहिँ भेली भनेको सखर र चिउरा ल्याएर आफै खाएर चुनाव प्रचार गर्थ्यौँ। अहिले कार्यकर्ताहरूको पनि मनोविज्ञान बिग्रिरहेको छ, पेट्रोल नहालिदिकन कार्यकर्ता हिँड्दैन होइन, यसलाई हामी सच्याउने प्रयासमा छौँ। तर हजुरको चाहिँ यो मतलब सचिएन भने पनि हामीले चाहिँ आफ्नो तर्फबाट यसलाई चाहिँ करेक्सन गर्छौँ। त त्यो गर्ने एउटा चाहिँ नि विधिसम्मत उपाय भनेको एकैचोटि चुनाव गरियो भनेदेखि त तपाईँको त्यही खर्चले सबै हुन्छ नि त, एउटै पर्चामा चाहिँ नि काम हुन्छ,
अब वडा अध्यक्ष लड्नै लाख र लाग्ने, अब संसद र प्रतिनिधि सभा र करोडभन्दा पनि बढी लाग्ने, सामान्य मान्छेले त चुनावमा आँटै नगरे पनि हुने भइसकेको छ।
लड्न करोड लाग्ने नै। यो प्रणाली रह्यो भनेदेखि त तपाईँको प्रोफेसर डाक्टर एजाज अहमदको, उहाँ चाहिँ नि ठुलो कम्युनिस्ट चाहिँ विद्वान हो, उहाँको चाहिँ एउटा कार्यपत्र छ कम्युनिस्ट घोषणापत्रको समसामयिकता भन्ने, त्यो उर्दूबाट मैले अनुवाद गरेको छु। त्यो किताबभित्रको एउटा लाइन मैले सुनाउँछु। उहाँ मलाई त्यो लाइन चाहिँ जीवन दर्शन लागेको छ यो चुनावको सन्दर्भमा, अरू कुरामा होइन, चुनावको सन्दर्भमा। यदि पुँजीवादी व्यवस्थाको चुनावमा पैसा नियन्त्रण गरिन्छ भने कुनै पनि पुँजीपति उम्मेदवारले चुनाव जित्दैन। यदि यो चुनावमा पैसाको छेलोखेलो कायमै रहन दिइन्छ भने क्रमशः गरिब उम्मेदवारले नजित्ने स्थिति आउँछ भन्नुभएको छ।
ठ्याक्कै त्यस्तो भइरहेछ।
ठ्याक्कै त्यही हो। त यही प्रणाली राख्ने हो भनेदेखि त मध्यम वर्गको मान्छे चुनाव लड्न सक्दैन,
आर्थिक हिसाबले त तिनै पटक तिनवटा चुनाव, तिनै तहको चुनाव एकपटक गर्दा ठिक होला, तर हाम्रो सामर्थ्य निर्वाचन आयोगको क्षमताले भ्याउँछ त्यो सबै
भ्याउँछ भ्याउँछ। किन सारा समय सबै कर्मचारीलाई चाहिँ त्यही अभियानमा लाने, किन नभ्याउने?
भनेको एकैपटक गर्नुपर्छ भन्ने तपाईँको सुझाव आयो।
नै यो बसमा उठे आउँदाखेरि मैले मेरो राय राखेँ कि अब पार्टीमा छलफल गरेर, अब वकिल साथीहरूलाई सोधेर, निर्वाचन आयोगका चाहिँ पहिला अनुभव गरेका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसित सोधेर त्यसका जटिलता के छन् हेरेर चाहिँ त्यो तहमा बहस गर्न भ्याइएको छैन। तर म के दृढ छु भने यो गर्ने हो भनेदेखि खर्च धेरै कम हुन्छ, विकृति पनि कम हुन्छ।
अब अन्त्यमा छौँ हामी।
हजुर,
तपाईँ त मोर्चा इन्चार्ज पनि हुनुभयो। अहिले चाहिँ यो एयरलाइन्समा भएको नियुक्ति प्रकरण चाहिँ के हो?
यो एयरलाइन्सको नियुक्ति चाहिँ मोर्चाभित्र पर्दैन, तर म चाहिँ अचम्म परेको छु। हामीले चाहिँ पार्टी अध्यक्षले सबै मन्त्रीहरूलाई बोलाएर, एकजना राज्य मन्त्री, चारजना फुल मन्त्रीहरूलाई बोलाएर, हाम्रो राज्य व्यवस्था विभाग छ, त्यहाँ प्रस्ताव आउनुपर्छ, त्यसपछि हाम्रो चाहिँ सचिवालय छ, त्यसले निर्णय गर्नुपर्छ र त्यसरी मात्रै चाहिँ पार्टीको तर्फबाट जाने मन्त्रीहरूले गर्ने राजनीतिक नियुक्ति गर्नुहोला, अन्यथा नगर्नुहोला। मन्त्रीहरूमै पनि विरोध खतिवडा त्यसको टिम लिडर हो, अनि टिम लिडरसित चाहिँ अपर्झट पर्ने केस टिम लिडरलाई सोध्नुहोला, अलिक टाइम रहने केस चाहिँ राज्य व्यवस्था विभागलाई सोधेर गर्नुहोला सचिवालय मार्फत भनेकोमा हामीलाई चाहिँ थाहा छैन यो कसरी मन्त्रीले नियुक्ति गर्नुभयो, कसको सल्लाहमा गर्नुभयो, हामीलाई थाहा छैन। त्यसको जवाफदेही चाहिँ मन्त्री नै हुनुहुन्छ भन्ने लाग्छ।
सेटिङको आशंका छ रहेछ,
होइन, अब त्यसो त के भन्ने हो र, तर चाहिँ नि यो चाहिँ अब पार्टीको राज्य व्यवस्था विभाग, सचिवालय, पार्टीको कार्यालयलाई जानकारी छैन,
त्यसको जिम्मेवारी उहाँले नै दिनुपर्छ,
लिनु पर्यो। अब कोही सेटिङ रहेछ, कुनै नेताले दबाब दिएर रहेछ भने उहाँले पनि जिम्मा लिनु पर्यो।
पार्टीले जिम्मा लिँदैन। तपाईँहरूले त पार्टी अध्यक्षले त निर्देशन दिनुभएको, बोलाएर मन्त्रीहरूलाई बोलाएर
हो त लिँदैन, किनभने हामीले हेर्नुहोस् डे वानदेखि यो करेक्सन भने यही हो। जस्तो अन्त भए भइगयो भइगयो भनेर छोडिदिन्थे, हिजो एमालेमा भएको भए माथि माथि नेताहरूले कुरो मिलाएर चाहिँ आफ्नो पकेटका मान्छे नियुक्त गराउने, अनि तल कार्यकर्ताबाट चाहिँ यस्तो भ्रष्ट मान्छे, चरित्रहीन मान्छे किन नियुक्त गरिस् भनेर चिच्यायो भने भइगयो भयो यसपालिलाई भनेर ढाड मसारिदिने।
पार्टीले एक्सन लिनुपर्छ।
हामी ढाड मसार्ने पक्षमा छैनौँ।
हामी ढाँट मसाल्ने पक्षमा छैनौँ। हाम्रो कार्यालय बसेर चाहिँ नि हाम्रो वरिष्ठ नेता अहिले सम्मानित नेता भनेका छौँ र चाहिँ नि पार्टी अध्यक्षलाई हामीले चाहिँ ध्यानाकर्षण पनि गरायौँ, मिटिङ बसेर ध्यानाकर्षण गराइसकेका छौँ। र हामीलाई चाहिँ मतलब सञ्चार माध्यमबाट सुनिएको विषय बाहेक मतलब चाहिँ पार्टीको आधिकारिक छलफलको हिसाबले जानकारी छैन कि कसलाई गर्नु।
अनि यसमा चाहिँ चासो दिनुपर्ने हो कि होइन? तपाईँले चासो लिइसकेपछि त मन्त्री
चासो लियो त, चासो लिएर त बैठक राखेर अनि वरिष्ठ नेता र चाहिँ पार्टी अध्यक्षलाई चाहिँ वरिष्ठ भन्दा अहिले सम्मानित नेता भनेका छौँ, उहाँ दुइटैको ध्यान आकर्षण गराइसकेका छौँ, अहिले फर्मल चाहिँ निर्णय गरेका छौँ।
यसमा चाहिँ मन्त्रीले बोलाएर के भएको भनेर पार्टीले सोधखोज गर्न सक्दैन?
होइन पऱ्यो नि त, अब हामीले अध्यक्ष र चाहिँ नि उहाँ सम्मानित नेतालाई भनेपछि उहाँहरूले बोलाएर सोध्नु पऱ्यो नि।
हस्, धन्यवाद।
धन्यवाद।
हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका मोर्चा इन्चार्ज तथा अर्थ तथा योजना विभाग प्रमुख डाक्टर विजय कुमार पौडेल। उहाँसँग हामीले नेकपा एकीकृत समाजवादी पार्टीको अबको राजनीतिक यात्रा अनि सँगै अहिले न्यायालयभित्र भइरहेको विवाद, त्यो विवादमा राजनीतिक दलहरूको भूमिका के हुन्छ, किन उनीहरू बोलिरहेका छैनन्, कहिले बोल्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।